हजुर, एकेश्वरवादलाई अलिकति स्पष्ट पारिदिनुहुन्छ कि?
एकेश्वरवाद भन्ने भावनाले नै विश्वमा भगवान हुनुहुन्छ नि एउटै हुनुहुन्छ। यीशु भगवान अलग, बुद्ध भगवान अलग, महावीर अलग, विष्णु अलग, महादेव अलग, ब्रह्मा अलग, यो होइन। यो त मानवीय ग्रन्थीहरूले सिर्जना गरेका के हुन्? श्रृङ्खलाहरू हुन्। मानवीय मनबाट सिर्जित के हो? पुस्तकमा व्याख्या गरिएका अनेक भगवानका रूप रङ्गहरू यी सबै कृत्रिम हुन्, आर्टिफिसियल हुन्। सच्चा भगवान भनेको के हो? यो सत्ता, चेतन सत्ता। चाहे पूर्वोत्तर जानुहोस्, चाहे उत्तरोत्तर जानुहोस्, चाहे दक्षिणोत्तर जानुहोस्, चाहे पश्चिम जानुहोस्, जुन दिशातर्फ गए पनि त्यहाँका प्राणी मान्छे सबैले के चाहिरहेको हुन्छ? मलाई कसैले नाश नगरून्, मलाई कसैले आक्रमण नगरून्, मलाई कसैले पनि दुःख नदिउन्। सबैको भाव के हुन्छ? म आनन्दसँग बाँच्न पाऊँ, म शीतलतासँग आनन्दित हुन पाऊँ। कसैले आक्रमण गर्यो भने उसले आफ्नो रक्षा गर्ने प्रयास गर्छ, भाग्ने प्रयास गर्छ। त्यसकारण सबैको एउटा के छ? मानवीय भावना छ, म यो संसारमा जीवित हुन पाऊँ, म यो संसारमा रम्न पाऊँ, यति नै छ। कसैले पनि अशान्ति मन पर्दैन, कसैले पनि क्रोध मन पर्दैन, कसैले पनि अपमान मन पर्दैन। भने के रहेछ त्यो धर्म भनेको? एकेश्वरवाद भावनाले के भन्छ त भन्दाखेरि प्रेम नै, प्रेम नै सर्वोपरि सूत्र हो। प्रेमवाद छैन भने अरू वाद निष्फल हुन्छ। स्वार्थवाद त त्यहाँ टिम्किनै सक्दैन। त्यसकारण प्रेमवादलाई नै एकेश्वरवादको प्रतीकात्मक रूपमा लिन सक्नुहुन्छ। प्रेम छ भने तपाईँ यहाँ झोपडीमा पनि खुसी हुनुहुन्छ, महलमा गए पनि खुसी हुनुहुन्छ, तपाईँ देशमा पनि खुसी हुनुहुन्छ, विदेशमा पनि खुसी हुनुहुन्छ, तपाईँ तराईमा पनि खुसी हुनुहुन्छ, पहाडमा पनि खुसी हुनुहुन्छ। तपाईँसँग प्रेमवादको भावना छछल्की हुनु पर्यो। अब एउटा कागलाई यहाँ ढुङ्गा हाल्यो भनेर उसले गाउँ बदल्न छोड्यो, अब फेरि अर्को गाउँमा गयो, अर्को गाउँमा गए पनि कहाँ कहाँ गर्न छोड्दैन, फेरि त्यहाँ पनि ढुङ्गा हानिहाल्छन्, होइन? यस किसिमबाट जो कहाँ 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 गरेर चिच्याउने काम गर्छ, अर्कालाई हकार्ने काम गर्छ, अर्कालाई दुखाउने काम गर्छ, ऊ कहीँ गएर पनि शुभ भावनाबाट परिपूर्ण हुँदैन, ऊ कहिले पनि शान्तिको लेभलमा प्रवेश गर्न सक्दैन। त्यसकारण जो मिष्ट वचन, ऐसी वाणी बोलिए मन का आपा खोए, औरन को शीतल करे आपौ शीतल हो। कागा काको धन हरै, कोइली काको दे, मधुर वचन सुनाई के जग अपनो करिले। आपा तजै हरि भजै, नक्सिक तजै विकार, सब जीवन से निर्भय रहे साधु मता है सार। सब जीवन से निर्भय रहे साधु मता है सार। पछापछि के कारणे सब जग रहा भुलान, निरपक्ष होए के हरि भजै सोही सन्त सुजान। निरपक्ष होए के हरि भजै सोही सन्त सुजान। त्यसकारण पक्षपात रहित भएर हामीले उपासना गऱ्यौँ भने सधैँ एकेश्वरवादको पुष्टि हुन्छ, सधैँ एक ईश्वरको भावनाको के हुन्छ? सम्मान हुन्छ। हो, यो सम्मान प्राप्त गर्नको लागि पहिला आफूमै बोध जाग्नु पर्यो, आफूमै त्यो दिव्य चेतनाको महसुस हुनु पर्यो। त्यो महसुसको लागि चाहे विपश्यनामा जाउँ, चाहे यही अब आश्रममा बसेर ध्यान गरौँ, कहीँ पनि ध्यान बसिन्छ भने आफ्नो साक्षित्व भावनालाई दृश्य भावबाट लोप भएर साक्षित्व भावनामा आउन सक्नु पर्यो। चेतनाको उत्कृष्ट उपल्लो स्थिति नै साक्षी भाव हो। त्यसकारण तू कौन जगत क्या है, एक ऐसा संबंध तुम्हारा, कभी बैठ करके तूने क्षण मात्र विचारा। बचपन से अब तक कितने मिलकर छूट गए, कितने संबंध प्रबलतम सपने से टूट गए हैं। तू खोज रहा नित सबको, पर कभी विचार किया है, सब सत्यों का तू सत्य है जिस पर संसार जिया है। खोजना नहीं तुझको, केवल रुक जाना है, पाना नहीं किसी को, निज स्मृति में आना है, निज स्मृति में आना है। तू जो कुछ भी जाना रहा है वो तो विषय जड़तम है, इसका साक्षी तू निर्मल निष्काम सुधन है।
जो सबको जान रहा है, वो ज्ञान रूप तेरा है, उसको तू व्यर्थ भुलाकर तन धन कहता मेरा है। संसार दृश्य है, तू मायातीत शुद्ध है, अपने में पूर्ण असंगी निर्मल सर्वोच्च बुद्ध है। अपने में पूर्ण असंगी निर्मल सर्वोच्च बुद्ध है। संसार के झंझावातों में तू गिरी सम अडिग अचल हो, सारी चीज झूठी है, तू कहीं नहीं चंचल हो। सद्गुरु कबीर ने जग को यही संदेश दिया है, जो पा जाए अपने को, जीवन जग वही जिया है, जीवन जग वही जिया है।